आज वडा नम्बर 3 सभाको समुद्घाटन कार्यक्रम प्रमुख अतिथिज्यूको हातबाट रिबन काटेर। जय मङ्गल।
हुन्छ, हामी फेरि ताली बजाउनु सबैजनाले। हुन्छ, फुल साथसाथै हजुर तस्बिरलाई पनि अर्पण गर्नुको लागि म आउन चाहन्छु। के हो?
पहिलाको अवस्था अहिले छैन। जस्तो कि कोही पनि व्यक्ति कुनै पनि तहमा तपाईँहरू उठ्नुभयो, जित्नुभयो, तर भोलि सङ्गठनको हित विपरीत अर्थात् सङ्गठनको दर्शन र सिद्धान्त विपरीत जानुभयो भने त्यो जितेर गएको व्यक्तिलाई पनि सङ्गठनले कारवाही गर्न सक्छ। कारवाही गरिसकेपछि के हुन्छ, ऊ जुन दलको चुनाव चिन्ह लिएर जितेर गएको छ त्यो व्यक्ति त्यो दलको कार्यकर्ता रहँदैन। नरहिसकेपछि त्यो जितेर गएको व्यक्तिको जुन पद छ त्यो स्वतः खारेज हुन्छ। खारेज भइसकेपछि के हुन्छ, फेरि अर्को निर्वाचनमा जान्छ, होइन? यो कुरा चाहिँ हामीले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। जस्तो कोही व्यक्ति वडा अध्यक्षमा जित्यो, चुनाव चिन्ह कुखुराको भाले लिएर जितेर गयो, ऊ वडा अध्यक्ष भयो, तर ऊ भोलि सङ्गठनको दर्शन र सिद्धान्तमा अटाउन सकेन भने उसलाई फेरि सङ्गठनले कारवाहीको दायरामा ल्याउँछ। कारवाही गरिसकेपछि के हुन्छ, उसको पद स्वतः खारेज हुन्छ र यो वडामा फेरि निर्वाचन हुन्छ। यो कुरा भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले हिजोको जस्तो ख्याल ठट्टा गरेर होइन, हेलचेक्रे गरेर अगाडि बढ्ने दिन छैन। यो हाम्रो दलको हिसाबले मात्रै होइन, सबै दलमा यो हुन्छ। सांसदै भएर जितेर गए पनि ऊ दलको सिद्धान्त र दर्शनभन्दा बाहिर गयो भने कारवाहीको दायरामा आउँछ। कारवाही भइसकेपछि फेरि त्यो ठाउँमा के हुन्छ, अर्को निर्वाचन हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा मैले तपाईँलाई सजग गराउनुको कारण चाहिँ भोलि त्यस्तो परिस्थिति सिर्जना नहोस् भनेर नै हो। र यहाँनिर उपस्थित हुनुभएको छ धेरै आदरणीय दाईहरू, मैले धेरै अगाडिदेखि चिन्दै आएको यो मेची नगरको माथिल्लो छेउदेखि तल्लो छेउसम्मको आदरणीय दाईहरू उपस्थित रहनुभएको छ। र म तपाईँलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने, एउटा कथा मैले भर्खरै सुनेको थिएँ। त्यो कथामा चाहिँ के भनेको थियो भने, एउटा आँखा नदेख्ने दृष्टिविहीन चाहिँ नि बाटो काट्नको लागि साइडमा उभिरहेको रहेछ। गाडीहरू बाटोमा सडकमा दौडिरहेको छ, कतिखेर बाटो काट्ने, कसरी बाटो काट्ने भनेर उभिरहेको रहेछ। अब आँखा देख्दैन, लट्ठीको सहारामा हिँड्नु परेको छ। उभिरहेको बेलामा चाहिँ ठ्याक्कै एकजना मान्छे आएछ उसको छेउमा। छेउमा आएर उसको हात समातेछ क्या। समातिसकेपछि के भयो त भन्दाखेरि, मलाई बाटो तार्नको लागि कोही आएछ, बाटो पार गराउनको लागि कोही आएछ भनेर उसले ठानेछ। ठानिसकेपछि दुवैजनाले बाटो क्रस गरेछ। बाटो क्रस गरिसके पछाडि चाहिँ बाटो त पार भयो। पार भइसकेपछि त्यो दृष्टिबिनले चाहिँ के भनेछ भने, धन्यवाद तपाईँलाई भनेर भनेछ क्या। त्यसो भनिराख्दाखेरि बाटो पार गराउने मान्छेले भनेछ, धन्यवाद त मैले तपाईँलाई दिनुपर्ने होइन र, तपाईँले पो मलाई धन्यवाद भनेर जानुभयो भनेछ। तर परिस्थिति के रहेछ त भन्दाखेरि, वास्तवमा जसले उसलाई चाहिँ बाटो पार गरायो ऊ स्वयं पनि दृष्टिविहीन थिएछ क्या, होइन? उसले चाहिँ के ठान्यो त भन्दाखेरि, मलाई आँखा देख्न सक्ने मान्छेले चाहिँ बाटो पार गरायो भन्ने भएर एउटा आत्मविश्वासका साथ बाटो क्रस गरेर गयो। तर छेउमा आएर हात समाउने मान्छे खुद आफू सहारामा, कसैको सहारामा रहेछ क्या, कसैले मलाई बाटो पार गराउँछ कि भनेर। त्यतिखेर चाहिँ ऊ चाहिँ झसङ्गै भएछ क्या। भन्नुको मतलब बाई मिस्टेकली म चाहिँ खतम हुने थिएछु, होइन? मलाई जसले बाटो पार गराउँदै थियो ऊ स्वयं नै दृष्टिविहीन छ भन्ने कुरा थाहा पाइसके पछाडि चाहिँ ऊ डरले कामेछ क्या एकछिनको लागि चाहिँ। भन्नुको मतलब हामी यात्रामा हिँडिरहेका छौँ, राजनीतिक यात्रामा हिँडिरहेका छौँ, कतै हामीलाई डोर्याउने मान्छेहरू स्वयं अन्धकारमा त छैन, होइन? हामीलाई बाटो तार्ने मान्छेहरू सही त छ, हामीलाई गन्तव्यमा पुर्याउँछ त भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुनु पर्यो। अहिले यो मुलुक होइन, यो देश, यो देशको जनताहरू, मुलुकवासीहरू यस्तो अवस्थामा रुमलिनुको कारण चाहिँ यो देशलाई सही गन्तव्यसम्म पुर्याउन नसक्ने एउटा भिजन, एउटा दृष्टि क्लियर नभएको व्यक्तिले यो मुलुकलाई हाँकेको कारणले गर्दाखेरि यो मुलुकको यो अवस्था भइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ अब बाटो पछ्याउँदा पहिल्याउँदाखेरि पनि सही नेतृत्वकै हात समातेर अगाडि बढ्नुपर्ने परिस्थिति आएको छ। अब हामीसँग होला मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ धेरै अगाडिदेखि हामीले सुन्दै आइरहेका छौँ, देख्दै आइरहेका छौँ। यो देशमा अरू राजनीतिक दलहरूले पटक पटक सरकार चलायो, बनायो, यो मुलुकलाई हाँकिरहेको छ। तर मुलुक चाहिँ अगाडि जानुपर्ने चाहिँ पछाडि पछाडि सरिरहेको छ नि त। अरू देशको तुलनामा अगाडि जानुपर्ने तर पछाडि पछाडि सरिरहेको छ। यो कुरा देख्दा देख्दै पनि अर्थात् यो मुलुकमा रहेको कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अर्थात् समग्रमा बाहुन छेत्रीले यो मुलुकलाई चाहिँ हाँक्न सक्दैन, गन्तव्यमा पुर्याउन सक्दैन, यो मुलुक समृद्ध बनाउन सक्दैन भन्ने कुरामा तपाईँ हामी सबैलाई थाहा छ, स्पष्ट छौँ हामी। तर पनि अब हामी हेलचेक्राइ गरिरहेका छौँ, हामी अल्छी गरिरहेका छौँ, हामी देखेर पनि नदेख्ने भइरहेका छौँ। यस्तो गऱ्यौँ भनेदेखि त्यसको परिणाम भोग्नको लागि तपाईँ हामी तयारी हुनु पर्यो। हामीसँग दुईवटा मात्रै विकल्प छ, या हामी बदलिनु पर्यो या हामीले भोग्नु पर्यो। अहिलेसम्म हामी बदलेको छैनौँ, त्यस कारणले हामीले भोगिरहेका छौँ, होइन? त्यस कारणले यसमा हेलचेक्राइ गऱ्यौँ भने घाटा कसलाई छ त भन्दाखेरि हामीलाई छ, हाम्रो समाजलाई छ, हाम्रो भावी सन्ततिलाई छ। त्यस कारणले तपाईँ हामीले कतिपयको कुराहरू के पनि हुन्छ भने होइन, बाहुन छेत्रीलाई पनि समेटेर जानुपर्छ, अगाडि बढ्दाखेरि उनीहरूलाई पनि समेटेर अगाडि बढ्नुपर्छ भन्ने कतिको एउटा सोचाइ बुझाइ पनि हुनसक्छ। तर एउटा कुरामा तपाईँ हामी के स्पष्ट हुनुपर्छ भने बाहुन छेत्रीहरूको चाहिँ हिजोदेखिको त्यो संस्कारको कारणले होला या विविध परिस्थितिको कारणले होला, यहाँको मूलवासी मङ्गोलप्रति उनीहरूको सोच कहिले पनि सकारात्मक हुँदैन, होइन? तपाईँ हामीले उनीहरूलाई जति नै विश्वास गरेर जाउँ, होइन, जति नै चाहिँ साइनो जोड्दै जाउँ, छोरी चेली दिएर हुन्छ कि छोरी चेली ल्याएर हुन्छ कि, होइन, सम्धि बनाउँदै जाउँ, ज्वाइँ चेला बनाउँदै जाउँ, मित लगाएर चाहिँ मित बनाउँदै जाउँ, मित बनाउँ तपाईँको मित बाउ मितामा भन्दै जाउँ, तर पनि उनीहरूको सोचाइ तपाईँ हामीप्रति, तपाईँ हाम्रो समाजप्रति कहिले पनि सकारात्मक हुँदैन, हुँदै हुँदैन क्या, होइन? त्यस कारणले गर्दाखेरि यो त अब मैले भन्नु पर्दाखेरि पनि तपाईँहरूको भोगाइले पनि यो कुराहरू स्पष्ट भइसकेको होला। यो चाहिँ यस्तो छ कि हामी माथि गयौँ भने उनीहरू तल आउनै पर्छ, त्यस्तो खालको परिस्थिति छ नेपालको चाहिँ। उनीहरू माथि गयो भने हामी तल आउनै पर्छ, हामी माथि गयौँ भने उनीहरू तल आउनै पर्छ। यो परिस्थिति भएको कारणले गर्दाखेरि उनीहरूले हामीलाई होला मनमा त होला होइन, यिनीहरूलाई पनि राम्रै व्यवहार गरेर जाउँ भन्ने होला, तर हामी माथि उनीहरूले राम्रो व्यवहार गर्यो, हामी माथि उनीहरूले समानताको व्यवहार गर्यो, हाम्रो हक अधिकारको विषयमा उनीहरूले कुरा गर्यो भने उनीहरू यो देशमा शासक बन्नै सक्दैन। उनीहरू शासक बन्नको लागि तपाईँ हामीलाई खत्तम गर्नु उसको पहिलो दायित्व हो। उसलाई चाहना नभएर पनि हामीलाई समाप्त पार्नु उसको दायित्व हो। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ दायित्वबाट कहिले पनि वञ्चित हुँदैन। बाहुन छेत्री जसलाई हामी समग्रमा हिन्दू आर्य भनेर चिन्छौँ, यो हिन्दू आर्य र यहाँको अहिन्दू मूलवासी मङ्गोलहरू जतिसुकै नै हामी एक आपसमा घुलिने हामीले प्रयास गरे तापनि, यिनीहरूसँग हामीले जति नै फिटिने कोसिस गरे तापनि त्यो कहिले पनि फिटिँदैन, हुँदै हुँदैन। यो चाहिँ त्यो मट्टीतेल र नुन जस्तै हो, होइन? नुन र पानी, नुन र मट्टीतेल पनि, नुन र यो पानी, नुन र चिनी चाहिँ फिट्दाखेरि फिटिन्छ, तर नुन र यो मट्टीतेल चाहिँ जति नै हल्लाए पनि नफिटिँदो रहेछ क्या। यस्तै हो, जति नै घोले पनि जति नै फिटे तापनि अन्तिममा गएर यो अलग अलग भइहाल्छ, होइन? त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ अलिकति कठोर निर्णय गर्नुपर्ने समय आएको छ। अब संसारको मुलुकहरू होइन कहाँदेखि कहाँ पुगिसक्यो, होइन, कहाँदेखि कहाँ पुगिसक्यो, कुन अवस्थामा छ, हामी अहिले कुन अवस्थामा छौँ, संसारभरि रोजगारीको लागि भौतारिनु पर्ने परिस्थितिमा अहिले पनि हामी गुज्रिरहेका छौँ। किसानको हालत के छ, होइन, त्यो त तपाईँलाई थाहा होला। अब राम्रो राम्रो मुलुकमा चाहिँ किसानहरूलाई चाहिँ खेती किसानीको उपकरणहरू,